मैले सायद जिन्दगीको सबभन्दा ठुलो निर्णय आज लिएको छु र आजै मैले प्रत्यक्ष निर्वाचित कार्यकारी फागुन 21 गतेको लागि आफ्नो उम्मेदवारी पनि दर्ता गराएर प्रेस कन्फरेन्स गरेर अहिले यहाँ आएको छु। र देश बनाउने एउटा सुनौलो मौका आएको छ क्या सर। देश बचाऊँ, जनता बचाऊँ, युवा बचाऊँ। त्यो संविधान त काँचको खोस्टा हो, हिजो अर्कै थियो, अर्कै लेखियो, भोलि अर्कै लेखौँला के बिग्रिन्छ? र मेरो अहिले उम्मेदवारी दिनुको मुख्य कारण पनि हजुरहरूकै माग पुरा गर्न हो। हजुरहरूलाई मार्ने केपी ओली, रमेश लेखक, चिडियोलाई चाहिँ तत्काल आजै कारवाही हुनु पर्यो, सम्पत्ति छानबिन हुनु पर्यो। हामीले 84को चुनावलाई 82मा चुनाव गर्न भनेर चाहिँ विद्रोह गरेको होइन। जे भने पनि त मान्छे हत्यारा त हत्यारा हो नि सर। यिनीहरू 78 जनालाई मारेको तपाईँ हामीले कसले देखाएको छैन, समातेर ल्याएर कारवाही गर्नु पर्दैन सर। अहिले ढिला भएको छौँ नि त हामी सर। के को प्रमाण चाहियो? एकै पशुपति गए प्रमाण छन्, घाइते गए प्रमाण, जहाँ पनि प्रमाण छ, के को प्रमाण? हिजो हामीले उजुरी पनि गरिसक्यौँ, त्यो पनि नभएर है। र हामी नेपाली युवा चाहिँ कसैको दास बन्न चाहिँ जन्मेका होइनौँ। हामी दुबई कतार गएर कसैको सेक्युरिटी गार्ड गर्न जन्मेका पनि होइनौँ। हामी अमेरिका र अस्ट्रेलिया गएर कसैको भाँडा माझ्न नोकरी गर्न जन्मेका होइनौँ। हामीले उत्पादन, हामीले युवा बाहेक के बेचे हम त सर? बेच्न सकेका छैनौँ नि त। सकेसम्म बेचे हम, बाँकी रहेकालाई गोली ठोकेर मारे हम सर देशमा। अब मैले चाहिँ यो उम्मेदवारी फागुन 21मा किन दिएको भन्दा पहिला सुरु यो संविधानमा धेरै बाधा छन्, अडचन छन् सर। प्रत्यक्ष कार्यकारी बनाउन खोज्यो अडचन, यही राष्ट्रपतिलाई निकाल्न खोज्यो फेरि अडचन होइन। अहिले प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्न खोज्यो त्यहाँ बाधा होइन। अनि विदेशमा गएर मताधिकार दिन खोज्यो त्यहाँनिर बाधा। देश त बढी राजनीति भएर बिग्रेको हो क्या सर। हामी त काम गरौँ न, जाऊँ न, गाउँ गाउँमा पुगौँ न। साँच्चीकै अहिले भर्खरै नेपालको जङ्गल जडीबुटी सदुपयोग गर्ने भने एक वर्षमा सर 100 खरब पैसा निस्किन्छ। म बाटो देखाइदिन्छु, ग्यारेन्टी गरिदिन्छु सर। हामीले 8 वर्षमा योजना बनाएको छौँ 3000 खरबको नेपाल बनाउनलाई सर। हामीलाई स्कुलमा पढ्दाखेरि हामीलाई चारवटा कुरा गलत पढाएको छ, एउटा डुङ्गा बिचको तरुल होइन। 6-7 क्लास पढ्दाखेरि चाहिँ उनीहरू धनी हो, उनीहरू जान्ने, उनीहरू सुन्ने, हामी भनेको गरिब। हाम्रो देशमा 5वटा कुरा मात्रै छ भनेर पढाइरहेको छ सर। गरिबी छ, भ्रष्टाचार छ, बेरोजगारी छ। यतिचोटि बेरोजगारी छ भनेर दिमागमा पढाइयो कि यतिचोटि इक्जाममा हामीले लेख्यो कि देशमा रोजगार लान हामीले कहिले परिकल्पनै गर्न सकेनौँ कि पछि। र हामी 18 वर्ष नपुग्दै हामीलाई चाहिँ के गरिन्छ त यो पार्टी नेपाली नै हुन दिँदैन कि त यो पार्टी, त यो सङ्गठन, त यो सङ्गठन, त अनुराग त नेवी सङ्घ, त यो, त यो लडाइँ हो कि सकियो कि। त्यसपछि जिउँदै हुनु नै सबभन्दा ठुलो कुरा लाग्छ कि सर। अस्ति यता गोली गोली खाए, यता गोली गोली खाए, दुइटै भयो, बिचमा जिउँदै भयो। अब आन्दोलनमा भनौँ न भनिसके पछाडि यो देशमा बाँच्नु नै ठुलो कुरा भएको छ कि हामी युवाको लागि चाहिँ। 2-4 करोड त यत्तिकै हेर्न पनि आउनुपर्ने जस्तो देश हो क्या सर हाम्रो यो, होइन र? कुन जिल्ला दार्चुला हेर्नुहोस् त ल, कस्तो दामी छ, बाजुरा हेरौँ त ल। र हाम्रो सिद्धान्त एकदमै क्लियर छ, युनाइट, पहिला सुरु हामी एक हुनु पर्यो, नेपाली हुनु पर्यो। हामीले चाहिँ अरूलाई गोरेलाई राम्रो देख्छौँ या चाइनिजलाई राम्रो देख्छौँ, अरूलाई राम्रो देख्छौँ, तर आफ्नो देश, आफ्नो ठाउँ, आफ्नो गाउँ यो हामीले देख्दै देख्दैनौँ कि। हरेक देशको मान्छे बोलाऊँ, हरेक देशका राष्ट्रपति प्रधानमन्त्री बोलाऊँ, कार्यक्रम गरौँ, यस्तै कार्यक्रम गरौँ विश्व शान्तिका लागि। न हामी रसियाको पक्षमा, न हामी युक्रेनको पक्षमा, हामी वार्ताको पक्षमा, शान्तिको पक्षमा। हाम्रो देश त यस्तो राम्रो देश हो कि सर, संसारभरिका मान्छेहरू एकचोटि चाहिँ सगरमाथा, 7 अरब मान्छेको, 8 अरब मान्छेको चाहना हुँदैन सर। एकचोटि सगरमाथा पुगौँ भने 3% नेपालीले पनि सगरमाथा नहेरिकन मर्छन् कि सर राम्रोसँग कि। यो त हामी त संसारभन्दा माथि बसेर उपल्लो चेतनाबाट सोच्नु पऱ्यो नि त, होइन र? 1% चाइनिज र 1% इन्डियन, 1% चाइनिज मात्र वर्षमा आयो भने हामीलाई पर्यटकहरू चाहिने भन्दा बढी हुन्छ कि सर। जापानमा बसेर 1.5 लाख कमाएको छ भने गाउँमा आएर अरू मान्छेमा कुनै पनि जिल्लामा आएर बसेर बोधी चित्तै फलाएर 1.5 लाखको बेचिदिउँ न, कुरा एउटै होइन। 10 जना जापानिजहरू 10 जना चाइनिज ल्याएर घरै राखेर खुवाइदिउँ न, कुरा एउटै होइन। पैसा त पैसै हो नि त सर। 3 जना नेपाली विदेश जानु, 1 जना विदेशी नेपाल आउनु बराबर हो कि सर। बङ्गलादेश जस्तो ठाउँमा 140वटा मेडिकल कलेज हुन सक्दैन, हाम्रोमा 77वटा किन सक्दैन सर? सबभन्दा ठुलो टुरिज्म भनेको एजुकेसन हेल्थ टुरिज्म हो सर। काठमाडौँ सबभन्दा मान्छे किन आन्छ? कि पढ्न आउँछ ल, घुम्न आएको मान्छे स्वर्गद्वार घुम्न आयो। हामीलाई कोही दल बचाउनु छैन, कोही व्यक्ति बचाउनु छैन, यो देश र जनता चाहिँ बचाउनु छ सर। यति कुरा चाहिँ होइन। अब हामी चाहिँ सक्षम छौँ जस्तो पनि लाग्छ। नेपालको हरेक जडीबुटीहरू हामीले अनुसन्धान गरेछौँ सर। 2700 प्रकारको जडीबुटी पाइन्छ, 200-375 प्रजातिको संसारमा कहीँ पनि पाइँदैन, हाम्रोमा मात्र पाइन्छ सर यो कुराहरू। अलिकति मन्त्रीमण्डल विस्तार भयो, यसमा हामी खुसी छौँ र शुभकामना पनि दिन चाहन्छौँ। कुलमान दाई पनि अब आत्मनिर्भर जुन अब राष्ट्र निर्माण महाअभियानमा मलाई जिम्मेवारी दिनुभएको छ, म पुरा गर्नेछु त्यो जिम्मेवारी। महावीर पुन दाईलाई पनि हाम्रो जुन विज्ञानका योजना थियो त्यसलाई चाहिँ हामी अगाडि बढाउनेछौँ, बन्द भएका फ्याक्ट्रीहरू सम्पूर्ण खोल्नेछौँ भन्ने बाचा पनि यहीँबाट गर्न चाहन्छु। अब हिरण्याक्षदेखि ला मार्दा पनि यही तिथिहरू आजदेखि युद्ध सुरु हुन्छ, तर आज चाहिँ हाम्रो युद्ध सकिएको चाहिँ 14 दिन भयो। हाम्रो आज हिजो 13 दिनको पुण्यतिथि थियो। हाम्रो सम्पूर्ण शहीदहरूप्रति एकदम धेरै धेरै कृतज्ञता र हजुरहरूको बलिदानको एकदम उच्च सम्मान गर्दै हजुरको आत्माले शान्ति पाओस् र हजुरहरू जे माग राखेर, कतिजनालाई माग पनि क्लियर छैन यो कुराहरू के गर्ने भन्ने कुराहरू, जुन जे माग राखेर हजुरले आन्दोलन गर्नुभयो त्यसलाई हामीले सपना सार्थक पुर्याउनेछौँ। र मेरो अहिले उम्मेदवारी दिनुको मुख्य कारण पनि हजुरहरूकै माग पुरा गर्न हो। हजुरहरूलाई मार्ने केपी ओली, रमेश लेखक नभने नि हुन्थ्यो होला सायद यो प्रोग्राममा, त्यही पनि भनिहालौँ। सिडिओलाई चाहिँ तत्काल आजै कारवाही हुनु पर्यो, सम्पत्ति छानबिन हुनु पर्यो, शिक्षा स्वास्थ्य हुनु पर्यो, देशमा रोजगार हुनु पर्यो, होइन, नेपालको आर्थिक क्रान्तिमा हामी अगाडि बढ्नु पर्यो, नेपाली नेपाली हुनु पर्यो, एक हुनु पर्यो भन्ने कुराहरू नै हो।
अब अहिले तत्काल के भइरहेछ भनेर हजुरलाई त्यो कुराहरू पनि भन्न चाहन्छु। आज भर्खरै हामी प्रधानमन्त्रीदेखि गृहमन्त्री सबैसँग सँगै छौँ, हामी एउटा टिम नै छ, कमिटी नै छ, सबैतिरबाट हामी कोअर्डिनेटहरू गरिरहेछौँ। अब चाहिँ के गर्ने भन्ने कुराहरू म थोरै भन्न चाहन्छु। गाह्रो छ, अप्ठ्यारो छ। अब 35-40 वर्षदेखि चाहिँ जरो गाडेर बसेका पार्टीहरूलाई यो विस्थापित गर्नु हामीलाई त्यति सजिलो छैन। त्यो पनि 6 महिनाभित्र हामीलाई एकदमै चुनौती छ र युवाहरूको लागि यो ठुलो अवसर पनि हो। तपाईँ हामीलाई यो आन्दोलन भनेको जेन्जीले होइन कि तपाईँ हामी सबैले मिलेर गरेको है। जेन्जीहरूले अगाडि सारियो, अगुवाई गरे होइन, उनीहरूलाई एकदम धेरै धन्यवाद। र हामीले सबैले चाहेको यही हो। र आएको परिवर्तनलाई हामीले चाहिँ संस्थागत नगरी हुँदैन। हामीले 84को चुनावलाई 82मा चुनाव गर्न भनेर चाहिँ विद्रोह गरेको होइन। अनि एउटा व्यक्तिहरूलाई हटाएर अर्को व्यक्तिहरूलाई ल्याएर यहाँ मन्त्री बनाउन नि हामीले विद्रोह गरेको होइन। यो विद्रोहको मुख्य चाहना भनेको देशमा भ्रष्टाचार अन्त्य होस् होइन, देश सुशासनतर्फ अगाडि बढोस्, देशमा केही हुन्छ भन्ने भावना सबैमा पलाओस्, शिक्षा स्वास्थ्य निःशुल्क होस् र देश एउटा उँधो गतितिर भनौँ न त यो माथिको गतितिर उचाइतिर अगाडि बढोस् भनेर चाहिँ हामीले गरेका हौँ। नेपाल भनेको संसारको गरिब देश हुँदै होइन सर, गरिब बनाइएको हो है। अनि हामी हिराको माथि बसेर सुन कटोरमा भिख मागिरहेछौँ र नेपाल दुई ढुङ्गा बिचको तरुल होइन, दुई ढुङ्गा बिचको हिरा हो। माटो बिचमा तरुल हुन्छ, ढुङ्गा बिचमा हिरा हुन्छ। हामी कस्तुरी जस्तो भएको छौँ, आफैभित्र बिडा छ, सुगन्ध आइरहेछ, तर हामी भड्किरहेछौँ कि कता अस्ट्रेलिया गएर के पाइन्छ कि अमेरिका गएर पाइन्छ कि यता दुबई कतारतिर गएर पाइन्छ। र हामी नेपाली युवा चाहिँ कसैको दास बन्न चाहिँ जन्मेका होइनौँ। हामी दुबई कतार गएर कसैको सेक्युरिटी गार्ड गर्न जन्मेका पनि होइनौँ। हामी अमेरिका र अस्ट्रेलिया गएर कसैको भाँडा माझ्न नोकरी गर्न जन्मेका होइनौँ। हामी यही ऋषिमुनिको देशमा बसेर, यही ठाउँमा बसेर संसारभरि सत्य फैलाउन, शान्ति फैलाउन, नेपाललाई ज्ञानभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, देवभूमि, मोक्षभूमिको रूपमा सजाउन र संसारभन्दा माथि बसेर सानो सोच राख्नु पर्दैन। सोच सानो भयो, व्यवहार सानो भयो, लडाइँ धेरै भयो, हामीलाई टुटाइयो, हामीलाई फुटाइयो, यो वाद त्यो वाद, त्यो तन्त्र, यो मन्त्र, दुनियाँ तरिकाले हामीलाई लडाएर चाहिँ डिभाइड एन्ड रुलको सिद्धान्तले चाहिँ हामीलाई यो अवस्था बनाइएको। र हाम्रो सिद्धान्त एकदमै क्लियर छ, युनाइट, पहिला सुरु हामी एक हुनु पर्यो, नेपाली हुनु पर्यो। अङ्ग्रेजलाई हराएको हामी इम्पेरियलिजमको पालामा, तर न्यू इम्पेरियलिजमको पालामा आएर हामी आज यो अवस्थामा पुग्यौँ, हजुरले बुझिसक्नु भएको छ होइन। हाम्रो शिक्षा, हाम्रो स्वास्थ्य, हाम्रो हरेक कुराहरू, कानुन केही पनि हामीले आफूले गरेको छैन, सबै विदेशीको इसारामा चलेका छौँ। र चाइनाको कुरा गर्नुपर्दा, नेपाल र चाइनाहरूको कुरा गर्नुपर्दाखेरि संसारमा सबभन्दा राम्रो फोरेन पोलिसी चाहिँ चाइनाको छ र चाइनाबाट हामीले धेरै कुराहरू सिक्नुपर्ने हुन्छ है। एउटा मुख्य कुरा सिक्नुपर्ने कलेक्टिभ वर्क छ कि त्यहाँनिर। एउटा गाडी बनाउनु पऱ्यो भने एउटैले बनाउँदैन कि, ढोका एउटाले बनाउँछ, टायर एउटाले बनाउँछ, ब्रेक एउटाले बनाउँछ, एउटाले अर्को बनाउँछ, एउटाले अर्को बनाउँछ, एउटाले अर्को बनाउँछ, सबै ल्याएर जोडेर त्यहाँबाट गाडी बन्छ कि त्यहाँनिर। संसारसम्म गाडी बेच्ने आज चाइना नै हो कि सर होइन। त्यहाँको पढाइ नै हेर्नु, त्यहाँनिर एजुकेसन सिस्टम नै हेरौँ हामीले, त्यहाँनिरको कस्तो हुन्छ भन्दाखेरि चाहिँ विद्यार्थीहरूलाई एकदम ग्रुप वर्क सिकाइन्छ कि त्यहाँनिर के। एउटा कमजोर छ भने उसलाई ट्यालेन्टको अगाडि बिचमा उसलाई राखिन्छ, जबसम्म त्यो कमजोरले सिक्दैन उनीहरूलाई अगाडि बढ्नै दिँदैन कि, ताकि त्यो मान्छे नि समाज तरिकाले अगाडि बढ्यो कि त्यो कुराहरूमा होइन। र उनीहरूलाई स्कुलमै हामीले चाहिँ तपाईँले हेर्नुहुन्छ नि मोबाइलहरू, घडीहरू यस्तो यस्तो उनीहरूले स्कुलमै बनाइदिन्छ क्या है। यो सबै कुराहरू उनीहरूलाई खेतीपाती गर्न आउँछ, सबै कुराहरू आउँछ क्या सर। तर हाम्रो त अमेरिकाको दास बनाइएको छ कि, म पनि टपर हो, सधैँभरि फर्स्टै हुन्थेँ म धेरै जसो होइन। तर हाम्रो सबै साथी अमेरिका लगेछ उतैतिरको दास बनाउन कि। हामीलाई स्कुलमा पढ्दाखेरि हामीलाई चारवटा कुरा गलत पढाइएको छ, एउटा ढुङ्गा बिचको तरुल होइन। 6-7 क्लास पढ्दाखेरि चाहिँ उनीहरू धनी हो, उनीहरू जान्ने, उनीहरू सुन्ने, हामी भनेको गरिब। हाम्रो देशमा 5वटा कुरा मात्रै छ भनेर पढाइरहेको छ। गरिबी छ, भ्रष्टाचार छ, बेरोजगारी छ। यतिचोटि बेरोजगारी छ भनेर दिमागमा पढाइयो कि यतिचोटि इक्जाममा हामीले लेख्यो कि देशमा रोजगार होला भने हामीले कहिले परिकल्पनै गर्न सकेनौँ कि पछि लाइफ टाइमै सक्दैनौँ। किन भन्दाखेरि त्यो भनेको मोस्ट इम्पोर्टेन्ट पिरियड हो कि सर होइन। त्यसपछि हाम्रो 8-9 क्लाससम्म पढ्दाखेरि हाम्रो देश यस्तै खतम छ भनेर मात्र पढाइन्छ र हामी 18 वर्ष नपुग्दै हामीलाई चाहिँ के गरिन्छ, त यो पार्टी नेपाली नै हुन दिँदैन कि, त यो पार्टी, त यो सङ्गठन, त यो सङ्गठन, त अनुराग त नेवी सङ्घ, त यो, त यो लडाइयो कि सकियो कि। त्यसपछि विद्यार्थीहरूलाई मिल्नै दिँदैन, देश हाम्रो बनाउनै दिँदैन कि सर है। र अर्को कुरा भनेको हामी नेपालीहरूले हामीले सिक्नुपर्ने र बुझ्नुपर्ने कुरा भनेको चाहिँ हामी एकदम इन्फेरियोरिटी कम्प्लेक्स छ कि सर। यो बौद्धिक वर्गहरू हुनुहुन्छ नि हजुरहरू सबैजना होइन, दुईवटा कुरा कमजोरी म आज भनिहाल्छु सर है। मभन्दा कोही जान्ने छैन जस्तो लाग्छ, एक हुन सक्दैनौँ कि सर हामी, हाम्रो कमजोरी भनौँ न। मैले जति पनि बौद्धिक मान्छेहरू भेटेँ, हो म बाहेक मैले यो भनेको भन्दा एक थोपो पनि हुनु हुँदैन भन्ने सबैलाई छ होइन। सबैलाई अब के के भन्नु परिरहेछ त्यो कुराहरू छ, तर हामी एक हुन सकेको छैनौँ, हामीले देशलाई डिरेक्सनै दिन सकेका छैनौँ। चोर फटा गुन्डा लुटेराहरूले देश चलाइरहेको थियो अहिलेसम्म। केही हप्तादेखि चाहिँ धन्न केही राम्रो मान्छेहरू, आशा लाग्दा व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूप्रति हाम्रो एकदम सम्मान छ, काम गर्नुहुनेछ भन्ने आशा पनि गर्न चाहन्छु र जनताले नतिजा पाउनेछन् भन्ने पनि आशा गर्न चाहन्छौँ। र हामी युवाहरूको चाहिँ कमजोरी के छ भन्दाखेरि साथीहरू सबैजना, हामी सबैको इन्फेरियोरिटी कम्प्लेक्स छ कि है। हामीले चाहिँ अरूलाई गोरेलाई राम्रो देख्छौँ, या चाइनिजलाई राम्रो देख्छौँ, अरूलाई राम्रो देख्छौँ, तर आफ्नो देश, आफ्नो ठाउँ, आफ्नो गाउँ यो हामीले देख्दै देख्दैनौँ कि होइन। अब तारा सर र यही हुनुहुन्छ, म यही छु। हामी जन्मेको जिल्ला अर्घाखाँची, हुर्केको ठाउँ हाम्रो ठाउँ अर्घाखाँचीको जिल्लामा भन्नु पऱ्यो भने सर मैले 5 दिनसम्म यही लगातार बयान गर्न सक्छु सर। रावणले त श्रीलङ्कामा सुनै सुन्थ्यो नि, अर्घाखाँचीमा आएर शिवताण्डव त रच्नु परेको थिएन होला नि सर, परेको थिएन होला होइन र? पतञ्जलीलाई पनि त भनौँ न त दुनियाँमा अरू ठाउँ दुनियाँ थियो होला, त्यहीँ आएर जडीबुटी पत्ता लगाउनु परेको थिएन होला। योजनाहरू छन्, हामी अब बनाउन चाहन्छौँ। र अब हामी के चाहन्छौँ भन्दाखेरि चाहिँ संसारको अहिले दोस्रो इकोनोमी चाइना र पाँचौँ चाहिँ इन्डिया छ नि त। हाम्रो छिमेकीहरू हामी के चाहन्छौँ भन्दाखेरि चाहिँ विश्व शान्ति सङ्गठन, यो दुईवटा देश चाहिँ एक मिलन पर्छ कि एसियन शान्ति सङ्गठन पहिला है, हामीले कपिलवस्तुको बाणगङ्गामा त 140 बिघा जग्गा पनि लिएछौँ विश्व शान्ति सङ्गठन बनाउने भनेर। युएनले कामै गर्दैन सर, युएनको कामै छैन है, चाइनिजै हुनुहुन्छ। एउटा नयाँ युएन चाहिँ हामीले बनाउनु पर्ने छ कि सर। चाइनामा बनायो भने दुनियाँले नमान्ला, इन्डियामा बनायो भने दुनियाँले नमान्ला, तर बिचमा बनाऊँ न, नेपालमा बनाऊँ न, यही बनाऊँ, विश्व शान्तिकै भूमि हो, के बिग्रिन्छ? हरेक वर्ष चाहिँ विश्व शान्ति दिवस भनेर सेप्टेम्बरमा पर्छ, यहीँ बोलाऊँ, हरेक देशको मान्छे बोलाऊँ, हरेक देशका राष्ट्रपति प्रधानमन्त्री बोलाऊँ, कार्यक्रम गरौँ, यस्तै कार्यक्रम गरौँ विश्व शान्तिका लागि। न हामी रसियाको पक्षमा, न हामी युक्रेनको पक्षमा, हामी वार्ताको पक्षमा, शान्तिको पक्षमा, न हामी रसियाको, न हामी इजरायलको पक्षमा, न हामी प्यालेस्टाइनको पक्षमा, हामी वार्ताको पक्षमा, शान्तिको पक्षमा। हाम्रो देश त यस्तो राम्रो देश हो कि सर, संसारभरिका मान्छेहरू एकचोटि चाहिँ सगरमाथा, 7 अरब मान्छेको, 8 अरब मान्छेको चाहना हुँदैन सर, एकचोटि सगरमाथा पुगौँ भने 3% नेपालीले पनि सगरमाथा नहेरिकन मर्छन् कि सर राम्रोसँग कि होइन। संसारमा 7 अरब मान्छेको चाहना हुन्छ, 12वटा त बुद्धिस्ट देशै छन्, एकचोटि लुम्बिनी जाऊँ भन्ने हुन्छ नि त होइन र? लुम्बिनीको माटो भनेर अरबौँको बेचिरहन् जापान, के तपाईँलाई थाहा छँदैछ। भनेपछि त हाम्रो त हरेक थोपामा अमृत छ नि सर। केपी ओलीले कतारबाट पेट्रोल ल्याउने भन्थे, मैले भने त्यतिखेर पाइपलाइन जोडौँ होइन, पेट्रोल किन चाहियो, ल्याउँला राम, हामीले पानीले गाडी चलाएकै, बिजुली छँदैछ, सबै छँदैछ, हाइड्रोजन भइहाल्छ होइन। त्यसमा पानी बेचौँ न, कतारबाट यहाँ ल्याउँदाखेरि मोटर चलाउनु पर्यो सर, हाम्रोबाट त त्यो पनि परेन, हामी त माथि छौँ नि त, संसारको सबभन्दा माथि बगेर गइहाल्छ। पानीको मिटर मात्र गर्ने पैसा हुन्छ सर। हरेक नेपालीले नेपालको जङ्गल जडीबुटी यो सबै कुराहरू चाइनाको गोन्जुमा अब हाम्रो सरहरू हुनुहुन्छ, अस्ति गएर 3000 स्क्वायर फिट लिनुभएको छ, दिनमा 15 करोडको जडीबुटी डिमान्ड छ सर अहिले पनि सर। चाइना भनेको त सरहरू तपाईँलाई थाहा छँदैछ नि त, वर्ल्डको सबभन्दा धेरै मार्केट त त्यहाँ हो नि त अहिले त होइन, दुबई, चाइना, यो सिङ्गापुर, 3 ठाउँबाट त पोर्ट हुने हो नि संसारभरि जानेहरू होइन र, होइन र। हामीले उत्पादन, हामीले युवा बाहेक के बेचे त सर, बेच्न सकेका छैनौँ नि त होइन र। एउटा बिचराको सकेसम्म बेचे, बाँकी रहेकालाई गोली ठोकेर मारेको सर देशमा होइन। देशको रियालिटी हामीलाई यो देशले दिएको इज्जत भनौँ न, मलाई दिएको एउटा भनौँ न जिउँदै हुनु नै सबभन्दा ठुलो कुरा लाग्छ कि सर। अस्ति यताकोले पनि गोली खाए, यताकोले पनि गोली खाए, दुइटै भए बिचमा जिउँदै भयो अब आन्दोलनमा भनौँ न। भनिसके पछाडि यो देशमा बाँच्नु नै ठुलो कुरा भएको छ कि हामी युवाको लागि चाहिँ है। तपाईँहरू जतिको विद्वत वर्गहरू हुनुहुन्छ, म के चाहन्छु भन्दाखेरि चाहिँ अब मैले चाहिँ यो उम्मेदवारी मैले फागुन 21 मा किन दिएको भन्दा पहिला सुरु यो संविधानमा धेरै बाधा छन्, अडचन छन् सर। प्रत्यक्ष कार्यकारी बनाउन खोज्यो अडचन, यही राष्ट्रपतिलाई निकाल्न खोज्यो फेरि अडचन होइन, अहिले प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्न खोज्यो त्यहाँ बाधा होइन, अनि विदेशमा गएर मताधिकार दिन खोज्यो त्यहाँनिर बाधा होइन, इन्डिया आउने तरकारी फलफुलको प्राइस महँगो गरौँ न, नेपालमा उत्पादन हुने कुराहरूको होइन, उत्पादन नहुने कुराहरू सस्तो गरौँ, उत्पादन हुने कुरालाई चाहिँ ट्याक्सै नलाग्ने रे, तरकारी फलफुल नेपालमा हाम्रो नबिक्ने, जुम्लाको नबिक्ने, उताको आएर बिक्ने, हाम्रो उत्पादन नहुने कुरामा फेरि 200-300% ट्याक्स, त्यो त भएन नि त होइन र। गर्नुपर्ने आजै गर्नुपर्ने कुराहरू हुने त यिनीहरू त होइन र। अब जे भने पनि त मान्छे हत्यारा त हत्यारा हो नि सर। यिनीहरू 78 जनालाई मारेको तपाईँ हामीले कसले देखाएको छैन, समातेर ल्याएर कारवाही गर्नु पर्दैन सर। अहिले ढिला भएको छौँ नि त हामी सर। के को प्रमाण चाहियो? यही पशुपति गए प्रमाण छन्, घाइते गए प्रमाण, जहाँ पनि प्रमाण छ, के को प्रमाण? हिजो हामीले उजुरी पनि गरिसक्यौँ, त्यो पनि नभएर है। त्यही भएर चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब दुईवटा वर्ग चाहिँ एक हुनुपर्छ सर है। हजुरहरू जस्तो बौद्धिक वर्ग एक, किन भन्दाखेरि मैले मात्रै बनाएर या उहाँले बनाएर देश बन्दै बन्दैन सर। चाइना पनि एउटाले बनाएर बनेको होइन सर। त्यहाँको मान्छे दिनमा 18 घन्टा काम गर्छ, हामी किन गर्न नसक्ने सर होइन? दिन रात मिहिनेत एकीकृत भएर गर्छ, हामी किन गर्न नसक्ने होइन र? देश त बढी राजनीति भएर बिग्रेको हो क्या सर। हामी त काम गरौँ न, जाऊँ न, गाउँ गाउँमा पुगौँ न होइन। नेपालमा छ के सर, 162वटा फलाम खाइन्छ, 147वटा तामा खाइन्छ, सुन खाइन्छ, हिरा खाइन्छ। चाइनाको मार्क्सिस्ट उसले अप्पर कर्णालीको 10,000 मेगावाटको 2057 सालमा एग्रिमेन्ट गर्दाखेरि पछि वीरेन्द्र मर्या हो कि सर त्यतिखेर। हजुरहरूलाई पनि थाहा छ होला यो कुराहरू, धेरै कुराहरू के, त्यो बाहेक पनि अरू धेरै कुराहरू छन् कि होइन। अब यही कुराहरूमा पहिलाको जुन हिप्पी ट्रायल थियो, यो सिल्क रोड ट्रायल थियो, त्यसलाई अहिले फेरि रिबिल्ड गरिँदैछ होइन। यो त हामी त संसारभन्दा माथि बसेर उपल्लो चेतनाबाट सोच्नु पऱ्यो नि त होइन र? 1% चाइनिज र 1% इन्डियन, 1% चाइनिज मात्र वर्षमा आयो भने हामीलाई पर्यटकहरू चाहिने भन्दा बढी हुन्छ कि सर। यस्तो गोवामा एक दिनमा 1 करोड टुरिस्ट आउँछ, हाम्रो यस्तो राम्रो देश छ, वर्षमा 10 लाख ल्याउन कार्यक्रम योजना भ्रमण वर्ष गर्नुपर्ने अरे त, होइन? 2-4 करोड त यत्तिकै हेर्न पनि आउनुपर्ने जस्तो देश हो क्या सर हाम्रो यो, होइन र? कुन जिल्ला दार्चुला हेर्नुहोस् त ल, कस्तो दामी छ, बाजुरा हेरौँ त ल, ताप्लेजुङ हेरौँ, झापा हेरौँ, एकवटा फुलको रुदन्ती भन्नेको कति पर्छ क्या सर हिमालमा, यार्सा उति धेरै हुन्छ, के छैन हाम्रोमा, सब कुरा छ क्या सर, होइन? बङ्गलादेशलाई ढुङ्गा बेचौँ सर, के बिग्रिन्छ? मालदिप्सलाई माटो बेचौँ, के बिग्रिन्छ? दुबई कतारलाई पानी बेचौँ, के बिग्रिन्छ, होइन र? जापानमा बसेर 1.5 लाख कमाएको छ भने गाउँमा आएर अर्घाखाँचीमै कुनै पनि जिल्लामा आएर बसेर बोधिचित्तै फलाएर 1.5 लाखको बेचिदिउँ न, कुरा एउटै होइन। 10 जना जापानिजहरू 10 जना चाइनिज ल्याएर घरे राखेर खुवाइदिउँ न, कुरा एउटै होइन। पैसा त पैसै हो नि त सर। 3 जना नेपाली विदेश जानु, 1 जना विदेशी नेपाल आउनु बराबर हो क्या सर। नेपालको सबै जिल्लामा एउटा मेडिकल, इन्जिनियरिङ, IT, Sanskrit सबै कलेज खोलेर हुरेर, होइन, अनि संसारका मान्छेहरू पढ्न आउने ठाउँ बनाऊँ न सर, सकिँदैन र? नेपालको हिमालमा बसेर ध्यान गर्दै पढ्न जतिको आनन्द संसारमा कहीँ छ र? यस्तो देश कहीँ छ र? छैन नि त, होइन र? 43,000 इन्डियनहरू मात्रै रसिया र युक्रेन एमबिबिएस पढ्न जान्छन् कि सर एक वर्षमा, एकजनाको 1 करोड फी हुन्छ सर। सोच्नुहोस् त, तिनीहरूलाई हामीले नेपाल ल्यायो भने बङ्गलादेश जस्तो ठाउँमा 140वटा मेडिकल कलेज हुन सक्दैन, हाम्रोमा 77वटा किन सक्दैन सर? काठमाडौँ नबनाऊँ, एउटा हुम्ला बनाऊँ, एउटा जुम्ला बनाऊँ, एउटा प्युठान बनाऊँ, सबै जिल्लामा बनाऊँ न। सबभन्दा ठुलो टुरिज्म भनेको एजुकेसन हेल्थ टुरिज्म हो सर। काठमाडौँ सबभन्दा मान्छे किन आउँछ? कि पढ्न आउँछ, ल घुम्न आएको मान्छे स्वर्गद्वार घुम्न आयो, होइन, एक दिन घुम्यो, यताउता हेऱ्यो, 2 दिन बस्यो, 3 दिनमा के गर्ने ल? त्यो एउटा मेडिकल कलेज खोलिदिउँ त ल, 6 वर्षसम्म हिँड्न नि पाउन्न, डुल्न नि पाउन्न, आगो आइ गर्नु परेन सर त्यसलाई, उसका बा आमा नाति नातिना सबै आउनु पऱ्यो नि त त्यहाँनिर त। भन्न खोजेको एजुकेसन हाम्रो चाहिँ यो चाइना र इन्डियाको बिचको ट्रेड पोइन्टहरू 5वटा अहिले कोरिडोरहरू बनिरहेछ नि त सर, होइन र? इस्ट वेस्ट नर्थ साउथ कोरिडोरहरू, यो कोरिडोरहरूमा हामीले त्यहाँ ल्याएर इन्डिया चाइनाको सामान इन्डिया, इन्डियाको सामान चाइनामा पुऱ्याउने एउटा ट्रेड पोइन्ट मात्र बनाउन सक्यौँ भने पनि त देशले ठुलै प्रगति गर्न सक्छ नि त, होइन? हजुरहरू एकदमै बौद्धिक वर्गहरू हुनुहुन्छ, मैले अब यहाँ ठुलो कुरा गरेँ जस्तो नि होला, म गर्न चाहन्न है। अब मलाई चाहिँ के चाहन्छु भन्दाखेरि चाहिँ हामी नेपाली हौँ, एकजुट हौँ र देश बनाउने एउटा सुनौलो मौका आएको छ क्या सर। अहिले नयाँ संविधान लेखौँ, हाम्रो भनौँ न अब सुरेन्द्र सर यही हुनुहुन्छ, सबैजना यही हुनुहुन्छ। हिजो पनि मैले दिनेश त्रिपाठी सरदेखि लिएर सुरेन्द्र सरदेखि अरू धेरैजना वरिष्ठ न्यायाधीशहरू हुनुहुन्थ्यो, उहाँहरूसँगै कार्यक्रममा थियौँ। नयाँ संविधान लेखौँ न सर, कहाँ चाहिँ खोज्छ होइन, संविधान बचाउनु पऱ्यो अरे मान्छेलाई। यहाँ देशै डुबिसक्यो, मान्छे डुबिसक्यो, मरिसक्यो, सकिसक्यो। देश बचाऊँ, जनता बचाऊँ, युवा बचाऊँ, होइन? अनि पो त्यो संविधान त कागजको खोस्टा हो, हिजो अर्कै थियो, अर्कै लेखियो, भोलि अर्कै लेखौँ त के बिग्रिन्छ, होइन र? हामीलाई कोही दल बचाउनु छैन, कोही व्यक्ति बचाउनु छैन, यो देश र जनता चाहिँ बचाउनु छ सर, यति कुरा चाहिँ होइन। अब हामी चाहिँ सक्षम छौँ जस्तो पनि लाग्छ। किन सक्षम छौँ जस्तो लाग्छ भन्दाखेरि हामीमा के, हाम्रो अहिले युवाहरू सर दुवै हामीले बनाइयो, कतार, अमेरिका, अस्ट्रेलिया, चाइना, धेरै देश हामीले बनाएको छौँ कि सर। आफ्नो देश बनाउन सकिँदैन र सर? सकिन्छ नि सर। साँच्चीकै अहिले भर्खरै नेपालको जङ्गल जडीबुटी सदुपयोग गर्ने भने एक वर्षमा सर 100 खरब पैसा निस्किन्छ। म बाटो देखाइदिन्छु, ग्यारेन्टी गरिदिन्छु सर। हामीले 8 वर्षमा योजना बनाएको छौँ 3000 खरबको नेपाल बनाउनलाई सर। यिनीहरूको दिमागले भ्याउँदैन यो कुराहरू, बिस्तारै बुझाउँला यिनीहरूलाई है। न राष्ट्र पुनर्निर्माण कोष भनेर, राष्ट्र पुनर्निर्माण महाअभियान भनेर अहिले हामीले सुरु गरेर त्यसलाई अगाडि बढाउँदैछौँ होइन। देश गरिब छँदै छैन कि सर है। हामी नेपालमा 3 वर्षमा सबै अहिले हामीले चाहिँ के के 3वटा अभियान गर्दैछौँ, राष्ट्र पुनर्निर्माण महाअभियान, आत्मनिर्भर नेपाल महाअभियान र निरोगी नेपाल महाअभियान है। आत्मनिर्भर नेपालबाट चाहिँ हरेक पालिकामा सङ्कलन वितरण केन्द्र, नर्सरी, 7वटै प्रदेशमा एक एकवटा माटहरू, सबै जिल्लामा एक एकवटा माटहरू हाम्रो रेडी भइसक्यो। बागमतीमा, कोशीमा र लुम्बिनीमा भयो, अरू प्रदेशमा हामीले गर्दैछौँ होइन। हरेक पालिकामा हामीले सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी खोलेर 300 घरलाई सदस्य बनाएर महिनाको 50,000 गाउँमै बसेर कमानी बनाउन सक्छौँ। हामीले 10वटा जति पालिकामा गरेछौँ, सफल पनि छौँ यो कुराहरूमा। नेपालको पहिलो रकेट हामीले उडाएको सर, सेटेलाइट हामीले बनाएको सर। अहिलेसम्म हामी अन्तरिक्षमा पुग्थ्यौँ सर। हामी अझै हामीले त मनाङ जिल्लालाई उता डोल्पा जिल्लालाई चाहिँ अन्तरिक्षको रिसर्च केन्द्र बनाउने भनेर डोल्पाकोलाई उता सारेर मनाङमा सारेर त्यहाँनिर पुरै जिल्लालाई नै हामीले रिसर्च सेन्टर नासाको टाइपले डेभलप गर्ने भनेर इभन चाइना र इसरोसँग पनि हामीले कोलाबोरेसनको लागि प्रयास गरेका थियौँ सर। कानुनै बनाइदिँदैन, धन्न विज्ञान मन्त्री आउनुभएको छ आज दाइ, अब चाहिँ आशा पलाएको छ। अहिलेसम्म हामीलाई यिनीहरूले वर्ल्ड रकेट कम्पिटिसन हामी टप 20मा परेको छ, पानीले गाडी चलाएको छ अनि 10 वर्ष अगाडि सर। हामीले नेपालको हरेक जडीबुटीहरू हामीले अनुसन्धान गरेछौँ सर। 2700 प्रकारको जडीबुटी पाइन्छ, 200-375 प्रजातिको संसारमा कहीँ पनि पाइँदैन, हाम्रोमा मात्र पाइन्छ सर यो कुराहरू होइन। 27 प्रकारको पानी पाइन्छ, 1 लिटरको 4000 पर्छ सर पानी, यो गोसाइकुण्डको पानी। र 16वटा जिल्लामा यस्तो पानी रहेछ कि सर, हिमाली जिल्लाहरूमध्येको र दुईवटा पहाडी जिल्लामा गरेर। त्यसमा पोलिफिनोल पाइन्छ कि नेचुरल पोलिफिनोल सर। त्यो भनेको एजिङ पनि कम हुने, क्यान्सर पनि नहुने। यो संसारको $4000 1 लिटरको पर्छ भने सर कसरी गरिब हुन्छ हामी? छैन नि त सर। हामीले बेची पनि रहेको छौँ अहिले है, डक्टर केयर भनेर त्यो खालको। अर्को भनेको चाहिँ कालीगण्डकीको पानीमा कहिले किटाणु लाग्दैन, किन?
गङ्गाकै पानीमा कहिले किटाणु लाग्दैन, किन होइन? किन भन्दाखेरि चाहिँ त्यसमा ब्याक्टेरिया फेज भन्ने छ, त्यसले चाहिँ त्यो भनेको भाइरस हो, राम्रो भाइरस हो, ब्याक्टेरिया आउने बित्तिकै मारिदिन्छ है। त्यही पानी गर्ने गङ्गामा गएर कहिले किटाणु लाग्दैन, त्यहाँ पानी त्यसै राखे पनि त्यो मर्छ कि सर त्यहाँनिर। त्यो कहाँबाट आएको रहेछ हाम्रै शालिग्रामबाट पैदा हुँदो रहेछ सर त्यो कुराहरू होइन। हामीलाई त यो कुराहरू कहिले सिकाउँदा नि सिकाएन, बुझाउँदा नि बुझाएन सर। अहिले भर्खरै तपाईँले 10 खरबभन्दा धेरैको त एउटा फलाम खानी नै रहेछ नि सर। नेपालको आधी बजेट त त्यहीबाट निस्किँदो रहेछ, नवलपरासीकै खानी। यस्ता फेरि 162वटा रहेछन्। हामी ठाउँ ठाउँमा गाउँ गाउँमा पनि अनुसन्धान गरेको छौँ। त्यही भएर हामी के चाहन्छौँ भन्दा चाइना संसारको फर्स्ट होस्, इन्डिया सेकेन्ड होस् इकोनोमी, र हामी थर्ड हौँ भन्ने चाहन्छौँ कि हामीले होइन। हामीलाई चाहिँ चाइनिज होस् भन्ने पनि छैन कि त्यो कुराहरू अनुसार होइन। अगाडि बढ्नुपर्छ। हामी तिनवटा देश मिल्यो भने पृथ्वी यहीँबाट चलाउन सकिन्छ। यो अमेरिका अस्ट्रेलिया केही पनि होइन, अमेरिका नि स्वर्ग, अस्ट्रेलिया नि स्वर्ग, चिने होइन बुझे होइन, हामीले बुझाउनु पर्ने छ। हामी त बुद्धत्व लिएर हिँडेको नि त चाइनामा होइन र, यतातिर शिवतत्व लिएर हिँडेको नि त, पार्वती तत्त्व लिएर हिँडेको नि त हामी यहीँ हो नि त। भूमि त देवभूमि त जे भने पनि गुरु राष्ट्र त यही हो नि त। हामी गुरु जस्तो हुनु पऱ्यो होइन। हामीले चाहेको कि हामी अमेरिका अस्ट्रेलिया ओहो नेपाल भन्ने देशबाट आएको रे, संसारसँग माथिबाट बुद्धकै देशबाट शिवकै देशबाट आएको रे, यो त कुरा सुन्यो भने मात्रै सबै रोग निको हुन्छ अरे, त्यो देशमा त टेक्यो भने मात्र पुरै रोग निको हुन्छ अरे, हुन्छ क्या सर? विश्वास हो। नेपाली जाँदाखेरि फुलमाला लिएर अबेर लिएर बस्नु पऱ्यो क्या त्यहाँनिर, जो जाँदा पनि के सर। 3 करोड त छौँ नि सर होइन, देवी देवताहरूको देश होइन, 33 कोटी भगवान् भएको देश होइन सर हाम्रो। त्यही भएर एउटा सुनौलो अवसर छ सर आजको दिन, यो घटस्थापना, यो दसैँ, यो तिहार, यो फागुनसम्म भनौँ न, यतिन्जेलसम्म चाहिँ हजुरहरू के गरिदिनु भन्दाखेरि सर हामी जेनजीहरू सबैलाई एक गरेको छौँ सर। हाम्रो माग पुरा भएको छैन अहिलेसम्म, हाम्रो हत्याराहरूलाई पनि कारवाही भएको छैन अहिलेसम्म, राम्रोसँग छानबिन आयोग पनि बनेको छैन अहिलेसम्म, हामीले सोचेअनुसार काम भएको छैन सर। अलिकति मन्त्रीमण्डल विस्तार भयो, यसमा हामी खुसी छौँ र शुभकामना पनि दिन चाहन्छौँ। कुलमान दाई पनि अब आत्मनिर्भर जुन अब राष्ट्र निर्माण महाअभियानमा मलाई जिम्मेवारी दिनुभएको छ, म पुरा गर्नेछु त्यो जिम्मेवारी। महावीर पुन दाईलाई पनि हाम्रो जुन विज्ञानका योजना थियो त्यसलाई चाहिँ हामी अगाडि बढाउनेछौँ, बन्द भएका फ्याक्ट्रीहरू सम्पूर्ण खोल्नेछौँ भन्ने बाचा पनि यहीँबाट गर्न चाहन्छु। स्वास्थ्यमा पनि हाम्रो अब अहिले फाइनल भएको छैन र स्वास्थ्य फ्री हुनुपर्छ सर, 6 महिनाभित्र सकिन्छ। प्रत्येक नेपालीले स्वास्थ्य फ्री गर्न बिमाबाटै सकिन्छ कि सर है। सबैको बिमा गरिदिने, पैसा तिर्ने तिर्छ, नतिर्नेले तिर्न नसक्ने फ्रीमा गरिदिने, प्राइभेटमा गयो भने बिमा, सरकारीमा गयो भने बिमा होइन, पैसा सरकारले दिन्छ प्राइभेटलाई नि होइन, उनीहरू पनि बस्ने भयो, हामी पनि जनता सबै बस्ने भयो सर। रक्सी र चुरोटको मात्रै ट्याक्स ल्यायो भने स्वास्थ्य फ्री गर्न पुग्छ सर। त्यसमध्ये अझै लोकल रक्सी र गाँजालाई मात्र हामीले सदुपयोग गऱ्यो भने चाइनाले 22 अरबको त 22 खरबको चाहिँ गाँजाको प्रोडक्ट बेच्छ कि सर, हेम्पको है। त्यो मात्र गरे यताको ट्याक्सले हामीलाई स्वास्थ्य शिक्षा पुरै फ्री गर्न पुग्छ कि सर। भर्खरै एक महिनामै देश बन्छ कि सर, गाह्रो छैन कि सर, कि केन गाह्रो, कहाँबाट के ल्याउनु पर्ने केही पनि छैन। जनता यहीँ छन्, स्रोत यहीँ छ, सदुपयोग गरेर ट्याक्क लगाएर गरेपछि हुन्छ। र प्रदेश खारेज होइन, यो संविधान पुनर्लेखनदेखि लिएर सबै कुराहरू माग छ। यसमा चाहिँ हामीलाई हजुरहरूको साथ चाहिएको छ। जेनजीले एक्लै सक्दैन र हामीले एक्लै पनि सक्दैनौँ है, यो गरौँ भन्न चाहन्छु। र नेपाल चाइनाको सम्बन्ध भनेको चाहिँ हाम्रो कस्तो हुनुपर्छ भन्दाखेरि चाइना, नेपाल, इन्डिया, हामी जति पनि यताका देश छौँ, अरू सार्क कन्ट्रीहरू मिलेर चाहिँ विश्व शान्ति सङ्गठन नेपालमा बनाएर एसियन शान्ति सङ्गठन, युरोपियन शान्ति सङ्गठन, अफ्रिकन शान्ति सङ्गठन होइन, अमेरिकन शान्ति सङ्गठन, सबै शान्ति सङ्गठन बनाएर कुनै पनि देशमा झगडा पऱ्यो भने कहाँ गएर मिलाउनु भने त यहाँ आएर मिलाउनु पऱ्यो कि। त्यो खालको भूमि चाहिँ हामीले बनाउनु पर्छ कि सर, त्यो खालको प्लानिङ योजना हाम्रो हुनुपर्छ सर। अनि हामीले चाहिँ 8 वर्षमा नेपाललाई संसारकै खुसी बनाउने र 18 वर्षमा चाहिँ 21-22औँ शताब्दी सबभन्दा पहिला नेपालमा आउँछ नि त, त्यतिखेर चाहिँ पृथ्वी स्वर्ग बनाउने भन्ने हाम्रो योजना छ सर। मैले पढेको साइकोलोजी हो, सोच हो सर, सोचकै समस्या हो। हाम्रो सोच व्यवहार र चरित्रले नै हामी यो कलियुग भएको, सोच र व्यवहारले नै हामी सत्ययुग जस्तो हुन सक्छौँ। हाम्रोमा सद्व्यवहार छाओस्, सत्कर्म छाओस्, सद्विचार छाओस्, सद्बुद्धि छाओस् सबैमा, र देश हाम्रो बनाउने हामीले हो भन्ने भावना छाओस्, देशमा एकता छाओस्, देशमा एकदम सद्भावना छाओस् र राष्ट्रिय सार्वभौम सत्ता र राष्ट्रिय अखण्डतामा कसैले पनि आँच पुर्याउन नसकोस्। कालापानी लिपुलेखप्रति म चाइनालाई हामीलाई सहयोग गर्न भन्न चाहन्छु। लिनु बाटो बनाउन हामीलाई आपत्ति होइन, चाइना लिने, तर सोध्नु चाहिँ पर्यो नेपाललाई है। नेपाललाई नसोधिकन चाहिँ नगरिदिनु होला। यो हाम्रो जमिन, हाम्रो पुर्खाले लडेर बचाएको जमिन हो, यसका लागि हामी ज्यान दिन पनि तयार छौँ, पऱ्यो भने ज्यान लिन पनि तयार छौँ। म छिमेकीहरूलाई पनि धेरै बाटो चाहिँ नहुन अनुरोध पनि यहीँबाट गर्न चाहन्छु है। र अन्तिममा सबैजना आइदिनु भयो, साथ दिनुभयो, बोलाइदिनु भयो, एकदम धेरै धेरै धन्यवाद दिँदै सधैँभरि हजुरले बोलाएको ठाउँमा आउने र हाम्रो चाहिँ अब एक दुईवटा कार्यक्रम है त विश्व उसको लागि हामीले नेपाली प्रोडक्टको विश्व स्तर बजारमा पुर्याउनका लागि चाहिँ हामीले कार्तिकको 27, 28, 29 हामीले भृकुटी मण्डपमा नेपाली उत्पादन हिमालयन इन्टरनेसनल एक्सपो राखेका छौँ। त्यसै अमेरिकामा, अस्ट्रेलियामा, अरू देशमा पनि छ, त्यसमा पनि चाइनामा पनि राखौँ र हामी मिलेर गरौँ भन्न चाहन्छु। देशको खाउँ देशको लाउँ देशमै रमाउँ एउटा हाम्रो अभियान हो, त्यसमा साथ दिनु होला। खाँदाखेरि चाहिँ हजुर सोधिदिनु होला यो नेपालको हो कि होइन, लाउँदाखेरि सोधिदिनु होला यो नेपालको हो कि होइन है। अनि विदेशमा भएकालाई हामी त्यही नै भन्ने हो। र अर्को कुरा भनेको भनौँ न, भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार हाम्रो अभियान छ। त्यसमा पनि साथ दिनु होला। कसैले खाना पाएन हामीले खाना दिन्छौँ, उपचार गर्न पाएन हामीले 2 हप्ते पस्न फ्रीमा उपचार गरिरहेको थियौँ, आएर भत्काइदिन्छन्। यस्तो छन् हाम्रो पार्टीको कार्यकर्ताहरू, होइन? यस्तो चाहिँ नगरिदिनलाई युवाहरूलाई भन्न चाहन्छु र साथ दिनुहरूलाई भन्दै मङ्सिर 1 गतेदेखि हामी स्वर्गको टुक्रा दार्चुलाबाट चाहिँ हामीले यात्रा सुरु गर्नेछौँ, राष्ट्र निर्माणको महायात्रा। हामी 77वटा जिल्ला पुगेर कृषि र स्वास्थ्य दुईवटा कार्यक्रम, सामाजिकमा हामी स्वास्थ्य शिविर होइन, योग ध्यान सबै सिकाउँदै हिँड्छौँ भने कृषिमा चाहिँ हामी सङ्कलन वितरण नर्सरी बनाएर चाहिँ देशैभरि आत्मनिर्भर नेपाल महाअभियान भने आत्मनिर्भर हरेक कुरामा खानेकुरा लाउने कुरा हुनु पऱ्यो भने यो अभियान लिएर जाँदैछौँ। हजुरहरू सबैको साथ सहयोग रहनेछ भन्ने आशा गर्न चाहन्छु र देश नयाँ परिवर्तनको घडीमा छ, देशले एकता खोजेको छ, सहयात्रा र सहकार्य खोजेको छ। तपाईँ हाम्रो सहयात्रा र सहकार्य देशलाई पक्कै पनि निकास दिन सकिन्छ र विकास पनि दिन सकिन्छ भन्ने बाचा गर्दै बिदा हुन चाहन्छु। जय राष्ट्र, जय स्वाभिमान।